हेलो, 안녕하세요, नमस्ते 여러분들이। आज चाहिँ के छ भन्दाखेरि हाम्रो आर्ट लेसनको छङ्बुको बारेमा चाहिँ हामीले विस्तृत रूपमा पढ्नेछौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ है त। के छ भन्दाखेरि आज हाम्रो आर्ट लेसनमा पढ्नुपर्ने कुरा के छ, नोफिमाल गुवा फानमाल भन्ने छ। नोफिमाल भनेको के हो त? हाम्रो शिष्ट भाषा है। हाम्रो शिष्ट भाषा भनेको नोफिमाल भनेर भन्छ। यसलाई चाहिँ अर्को भाषामा छ छोनेतमाल भन्ने भन्छ है। यसलाई चाहिँ अर्को भाषामा चाहिँ हाम्रो नोफिमाललाई चाहिँ छोनेतमाल भनेर भन्छ भने फानमाल भनेको ठाडो भाषा है। फान भनेको आधा हो कि नै हो, फान भनेको आधा, माल भनेको भाषा, आधा भाषा भनेको मतलब फानमाल ठाडो भाषा भन्ने भन्छ भने नोफिमाल भनेको उच्च आधार्थी भाषा है त। उच्च आधार्थी भाषा भनेको के रहेछ नोफिमाल है। अनि छ नि हाम्रो ग्वा वा है, सरी ग्वा अनि वा भन्ने छ। हाम्रो ग्वा वा भनेको त यो भनेको नाउनमा वा र ग्वा आउँछ भने हामीले चाहिँ र भन्नुपर्ने हुन्छ भने र र अनि नाउन आउँछ अनि हाम्रो वा ग्वा आउँछ, भिएसटी आउँछ भने हामीले के भन्नु पर्यो, सँग भन्नु पर्यो है त। त्यसरी चाहिँ बुझ्नु पर्यो। के रहेछ हाम्रो टपिक आज नोफिमाल ग्वा फानमाल है, नोफिमाल ग्वा फानमाल भनेर भन्छ है त। शिष्ट भाषा र ठाडो भाषा भनेर भन्छ। शिष्ट भाषा र ठाडो भाषाको बारेमा चाहिँ आज हामीले आर्ट लेसनको छङ्बुको बारेमा चाहिँ कुरा दिएको छ है त। के छ भन्दाखेरि साथीहरू धेरै कुरा नगरेर हामी अगाडि भिडियो बनाउँछौँ अनि त्यसै गरी चाहिँ तपाईँले बुझ्न प्रयास गर्नुहोला है त। नबुझेको मिनिङहरू चाहिँ लेखेर पढ्नुहोला है त। ठिक छ, अगाडि बढौँ। हानगुग भन्छ कोरियन भाषा एनुन, कोरियन भाषामा चाहिँ नोफिमाल भन्छ त शिष्ट भाषा, छोनेतमाल भनेको शिष्ट भाषा है त। नोफिमाल र छोनेतमाल भनेको शिष्ट भाषा भनेर बुझ्नुहोला। अनि वा भनेको सरी ग्वा भनेको त र, कोरियामा चाहिँ कोरियन भाषामा चाहिँ के त कोरियन भाषामा शिष्ट भाषा र फानमारी भनेको ठाडो भाषा चाहिँ इसुमिदा भनेको छ भनेर भन्छ। कोरियामा चाहिँ के रहेछ ठाडो भाषा र शिष्ट भाषा है त। ठाडो भाषा अनि शिष्ट भाषा के त रहेछ कोरियन भाषामा चाहिँ है त। अनि नोफिमार्लु भनेको त नोफिमार्लु भनेको शिष्ट भाषा चाहिँ छासिनबोदा आफूभन्दा है, नोफिमाल चाहिँ छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानखना भनेको ज्यादै अथवा धेरै, नाइगा मानखना उमेरले ज्यादै अथवा छुइगा भनेको पदले चाहिँ नोफुन भनेको उच्च भएको, नोप्ताबाट आएको है त, नोप्ताबाट आएको नोफुन उच्च भएको साराम एके नुन मानिसलाई चाहिँ सरी साराम एके मानिसलाई चाहिँ साङ हाम्य प्रयोग गर्यो के त प्रयोग गर्ने भने अथवा गरिन्छ भने बिएसटीमा हाम्रो म्य म्य भनेर भन्छ, त्यसलाई चाहिँ हामीले तैदै है र अनि छ भने हो भने भन्न पनि मिल्छ। प्रयोग गरिन्छ भने फानमार्लो भनेको ठाडो भाषा चाहिँ है त, ठाडो भाषा चाहिँ नायिका उमेरले चाहिँ छक्कुन भनेको कम भएको है, छक्कुन भनेको कम भएको साराम एके मानिसलाई चाहिँ साङ हाम्निदा प्रयोग गरिन्छ भनेर भन्छ। सुरुबाट हेर्नुहोस् त एकचोटि। कोरियन भाषामा चाहिँ शिष्ट भाषा है अनि छुन्देतमाल भनेको पनि शिष्ट भाषा र फानमाल भनेको ठाडो भाषा है त, ठाडो भाषा सुनिदा हुन्छ भनेर भन्छ। नोफिमाल भनेको त उच्च आधार्थी भाषा चाहिँ छासिनबोधा आफूभन्दा नायिका उमेरले मानखना धेरै अथवा छुइगा नोफुन भनेको पदले अथवा उच्च पदस्थ भएका छुई भनेको पद है, छुइगा पदले चाहिँ नोफुन उच्च भएको साराम एकेनुन मानिसलाई चाहिँ साङ हाम्य प्रयोग गरिन्छ। र छासिनबोधा आफूभन्दा चाहिँ सरी फानमार्लो भनेको आफू फानमार्लो भनेको ठाडो भाषा चाहिँ नायिका उमेरले छगन भनेको कम भएको, छकुन भनेको कम भएको साराम एके मानिसलाई चाहिँ साङ हाम्निदा प्रयोग गरिन्छ भनेर भन्छ। ठिक छ। अनि खुरना भनेको तर छासिनबोधा आफूभन्दा नायिका उमेरले छ गतो कम पनि है, तर चाहिँ के त उमेरले एकदमै उमेरले आफूभन्दा चाहिँ के त कम पनि छौम भनेको पहिलो पटक मानन भनेको भेटेको साराम इना मानिस अथवा आकाप्ची आनुन भनेको नजिक नभएको साराम एकेनुन मानिसलाई चाहिँ साङ्दी बाङ्गुल विपक्षी व्यक्तिको छोनग्यङ भनेको सम्मान है त, छोनग्यङ भनेको सम्मानलाई चाहिँ सम्मानको उइमिरो भनेको अर्थको रूपमा चाहिँ नोफिममार्लु भनेको त शिष्ट भाषालाई चाहिँ सायुङ हानुन प्रयोग गर्ने गसी भनेको कुरा चाहिँ सोच्नुमिदा राम्रो हुन्छ भनेर भन्छ। यसै गरी बढौँ अगाडि। छोइगुनिन भनेको आजभोलि अथवा हालसालै चाहिँ छिक्चाङ एसदो भनेको कार्यस्थलभित्रमा पनि छासिन बुदा भनेको आफूभन्दा चाहिँ के त आफूभन्दा चाहिँ अरिगना भनेको सानो अथवा छिउइगा भनेको पदले चाहिँ नाजुन भनेको कम भएको है, पदले चाहिँ कम भएको साराम एक के भनेर भन्छ। कम भएको साराम एके है त, कम भएको नाजुन भनेको कम भएको साराम एके मानिसलाई नोफिमाल चाहिँ साङहानुन प्रयोग गर्ने खेङ्गुगा अवस्था पनि मान्सुनिँदा धेरै हुन्छ भनेर भन्छ। त्यसै गरी चाहिँ हामीले अगाडि बढ्छौँ। के छ भन्दाखेरि हानकुकरो भन्छ कोरियन भाषाद्वारा चाहिँ के त मारहाल तिन कुरा गर्ने बेलामा चाहिँ कोरियन भाषाद्वारा चाहिँ कुरा गर्ने बेलामा चाहिँ थेवा भनेको संवादको साङदी बाङ्गिना भनेको संवादको विपक्षी व्यक्ति अथवा थेवा साङहाङ एस भनेको यतारा है, वार्तालापको अवस्था अनुसार यतारा भनेको को अनुसार चाहिँ नफिमालवा फानमारुल भनेको शिष्ट भाषा र ठाडो भाषा चाहिँ के त छाल भनेको राम्रोसँग है त, छाल भनेको रहेछ राम्रोसँग, छाल भनेको राम्रोसँग, खुबेरेछ भनेको छुट्याएर, खुबेरेछ भनेको छुट्याएर साङ हेया हामीदा प्रयोग गर्नुपर्दछ। के त खुरची अनुमेन त्यसो गरेन भने, खुरजी अनुमेन त्यसो गरेन भने भनेर भन्छ। त्यसो गरेन भने, खुरची अनुमेन त्यसो गरेन भने साङदी बाङ्गुल विपक्षी व्यक्तिलाई के त फुलफेन हागे हाल्सु स्मिदा असहज हुने गरी हुन त सक्छ भनेर भन्छ। विपक्षी बेला त्यस्तो गर्यो भने चाहिँ असहज हुने पनि हुनसक्छ भन्ने कुरा जोडेको छ भने त्यसै गरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ सरर माथिबाट हेर्छौँ, सरर सुन्नु होला है त नेपालीबाट। कोरियन भाषा है त हेरौँ यसलाई चाहिँ कोरियन भाषामा चाहिँ नोफिमाल भनेको शिष्ट भाषा र ठाडो भाषा यसमा छ। नोफिमाल चाहिँ एकदम नोफिमाल चाहिँ आफूभन्दा चाहिँ उमेरले एकदमै धेरै अथवा पदले उच्च पदस्थ भएका मानिसलाई चाहिँ प्रयोग गरिन्छ भने आफूभन्दा सरी फानमाल चाहिँ आफूभन्दा चाहिँ सानो है, उमेरले चाहिँ सानो मानिसलाई चाहिँ प्रयोग गरिन्छ। तर चाहिँ आफूभन्दा चाहिँ उमेरले कम पनि अथवा पहिलोपटक भेट्ने मानिस अथवा नजिक नभएको मानिसलाई चाहिँ त मानिसलाई चाहिँ विपक्षी व्यक्तिलाई सम्मानको अर्थको रूपमा उइमी भनेको अर्थ है त, अर्थको रूपमा चाहिँ नोफिमाल शिष्ट भाषा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने कुरा जोडेको छ भने आजभोलि चाहिँ कार्यस्थलमा पनि उमेरले एकदमै है त, उमेरले एकदमै सानो अथवा पदले एकदमै कम भएको मानिसलाई चाहिँ नोफिमाल भनेको शिष्ट भाषालाई चाहिँ त साङ प्रयोग गर्ने खेङ्गुगा भनेको ख्याङ्गुगा मान्सुमिदा अवस्था चाहिँ धेरै हुन्छ भन्ने कुरा जोडेको छ भने हानकुकरो मारहाल तेनुन के त कोरियन भाषाद्वारा चाहिँ कुरा गर्ने बेलामा चाहिँ थेवा भनेको वार्तालाप अथवा संवादको साङदी बाङइना भनेको विपक्षी व्यक्ति अथवा थेवा साङहाङ एसतारा भन्छ। थेवा संवाद, साङहाङ भनेको अवस्था, एतारा भनेको अनुसार संवादको अवस्था अनुसार चाहिँ नोफिमारुल भनेको नोफिमालुवा फानमारुल भन्छ। शिष्ट भाषा र ठाडो भाषालाई चाहिँ छाल राम्रोसँग खुबेरेस छुट्याएर भनेर भन्छ। खुबेरेस छुट्याएर, छाल राम्रोसँग खुबेरेस छुट्याएर साङ हे हामीलाई प्रयोग गर्नुपर्छ। खुरची अनुमेन त्यसो गरेन भने है त, खुरची अनुमेन त्यसो गरेन भने साङदी बाङ्गुल भनेको विपक्षी व्यक्तिलाई चाहिँ त फुलपेन हागे हाल्सु सुनिदा असहज हुने गरी हुन सक्दछ हुन्छ भनेर भन्छ यसमा चाहिँ है त। योमा चाहिँ कुरा यति नै छ, अर्को प्याराग्राफमा हेर्न गइरहेका छौँ। ल त हेरौँ है। त्यसो भन्दाखेरि हानफेन भनेको अर्कोतर्फ चाहिँ सरी हानफेन अर्कोतर्फ अथवा एकातर्फ चाहिँ छासिन बोदा आफूभन्दा चाहिँ नाइका उमेरले मानादो भनेको धेरै पनि खाजोक्वा परिवार खाच्ची भनेको सँगै चाहिँ आज एकदमै खाक्काउ नजिक भएको ख्वान्की रामेन सम्बन्ध भयो भने चाहिँ फानमार्लो भनेको ठाडो भाषालाई चाहिँ साङ हागिदो हामीले प्रयोग गर्ने पनि गरिन्छ। तारिना भनेको छोरी अथवा आदोरी भनेको छोरा फुमोनिमकी अभिभावकबाट चाहिँ त फानमारुल भनेको ठाडो भाषालाई चाहिँ ठाडो भाषा हनन गर्ने गर्सी कुरा चाहिँ है, ठाडा भाषा जस्ता कुराहरू चाहिँ सिप्के सजिलै गरी चाहिँ थुरुल्सु सुन्न सक्ने गत्तो कुरा पनि है यी तेमुने यसैले गर्दा हो भनेर भन्छ। हामीले चाहिँ के त आमा बुवाबाट चाहिँ के त फानमाल ठाडो भाषा चाहिँ सजिलै सुन्ने भएको कारणले गर्दा चाहिँ हो भन्ने भन्छ है त। यी वा यो जस्ता के त खाची जस्ता नफिमाल वा फानमालु भन्छ। शिष्ट मर्यादा र सरी शिष्ट भाषा र ठाडो भाषा चाहिँ त छोनग्यङ भनेको सम्मानको छोनग्यङ ए छोनजुङ सरी छोनग्यङ पनि सम्मान भन्छ है सरी छोनग्यङ छोनग्यङ भनेको पनि सम्मान है त। छोनग्यङ भनेको सम्मान भनेपछि छोनजुङ भनेको पनि सम्मान है। छोनजुङ सम्मानको छङ्दो अथवा जति अथवा स्तर छङ्दो पुनमान अनिरा स्तर मात्र नभएर चाहिँ के त छिनमिल गाम ए भन्छ। आत्मीयको छङ्दोरुल स्तरलाई चाहिँ थुरनिन भनेको टक्र्याउने मान्यता लिने के त टक्र्याउने छुङ्योहान महत्त्वपूर्ण एखारुल हाम्निदा भूमिका खेल्दछ भनेर चाहिँ भूमिका खेल्दछ। एकखाल भनेको भूमिका है त। एकचोटि सुन्नु माथिबाट। अर्कोतर्फ चाहिँ आफूभन्दा चाहिँ उमेरले धेरै पनि परिवारसँग एकदमै नजिक भएको सम्बन्ध भयो भने चाहिँ फानमाल प्रयोग गर्ने पनि गरिन्छ है त। छोरी अथवा छोरा अभिभावक छोरी अथवा छोराले चाहिँ त अभिभावकबाट चाहिँ फानमाल ठाडो भाषा चाहिँ ठाडो भाषा जस्ता ठाडो भाषा चाहिँ त गर्ने कुरा चाहिँ ठाडो भाषा बोल्ने कुरा चाहिँ सजिलै सुन्न सक्ने भए हुने कुरा पनि भएकोले हो है त। यो सँगै चाहिँ नफिमाल भनेको शिष्ट भाषा र ठाडो भाषा चाहिँ त सम्मानको स्तरको रूपमा चाहिँ स्तर मात्र नभएर चाहिँ आत्मीयको स्तरलाई चाहिँ टक्र्याउने अथवा मान्यता लिने महत्त्वपूर्ण है छुङ्ग्यो हात महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर चाहिँ कुरा जोडेको छ है त साथीहरू। योमा चाहिँ आज हामीले बुझ्नुपर्ने कुरा 8 लेसनमा यति नै छ है त। यसमा चाहिँ तपाईँले चाहिँ कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। हामी चाहिँ 9 लेसनको चाहिँ कुराहरूलाई लिएर फेरि उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।